लिएर आएको छु। भिडियोलाई कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। साथीहरू, तपाईहरुले नेप्सेको टेक्निकल एनालाइसिस पनि मैले थोरै मात्रामा गरेको छु र अब कुन बेला चाहिँ हामीले हिमालय रिइन्सुरेन्स कस्तो खालको सेक्टर हो र प्योर एनर्जी लिमिटेड चाहिँ कस्तो खालको सेक्टर हो, यो दुईटा सेक्टर चाहिँ हामीले बाई गरेर चाहिँ कति कुन लेभलमा चाहिँ बाई गरेर चाहिँ कुन लेभलमा सेल गरेर चाहिँ हामीले छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ भन्ने विविध विषयमा तपाईहरुलाई मैले छोटो मिठो भिडियो बनाएको छु र तपाईहरुले भिडियोलाई चाहिँ स्किप नगरी हेरेर चाहिँ हिमालय रिइन्सुरेन्स र प्योर एनर्जी लिमिटेडको चाहिँ तपाईहरुले टेक्निकल। साथीहरु, आज भने हामी नेप्सेको टेक्निकल एनालाइसिस र हिमालय रिइन्सुरेन्सको टेक्निकल एनालाइसिस र प्युर एनर्जी लिमिटेडको चाहिँ टेक्निकल एनालाइसिस गर्नेछौँ। र कति साथीहरूले हिमालय रिइन्सुरेन्स र प्युर एनर्जी लिमिटेडलाई चाहिँ तपाईहरुले बाई गरेर राख्नु भएको छ र नेप्से आज भने 2661.17 मा क्लोज भएको थियो र अब यसको सपोर्ट रेजिस्टेन्स कति रहेको छ र 2600 मा आज नेप्से क्लोज भयो, थोरै मात्रामा आज मार्केट डाउन भएर चाहिँ क्लोज भएको छ। अब सपोर्ट रेजिस्टेन्स भन्यो भने 2507 मा सपोर्ट रेजिस्टेन्स रहेको छ। यो लेभलभन्दा मुनि चाहिँ नेप्से जान त्यति गाह्रै छ। अब माथिल्लो स्थिति भनेको 3200 हाराहारीमा नेप्से पुग्ने, केही समय अगाडि नेप्से 3200 हाराहारीमा नेप्से पुगेको थियो र अब हामीले ट्रेड लाइन लगाएर हेर्दाखेरि चाहिँ नेप्से अब हामीले एक हप्ताको नेप्सेको टेक्निकल एनालाइसिस गर्दाखेरि चाहिँ अब सुपर ट्रेड एमएसआई आरएसआई लगाएर चाहिँ मुभी एभरेज 3/30 को मुभी एभरेज लगाएर हेर्दा चाहिँ नेप्से अब कुन लेभलमा जान्छ र अझै माथि जान्छ कि अझै तल जान्छ भन्ने विविध विषयमा तपाईहरुलाई म छोटो मिठो जानकारी दिनेछु। अब हामीले एक हप्ताको चार्ट एनालाइज गर्दाखेरि चाहिँ अब यो बेला हामीले लगभग 2600 को हाराहारीमा चाहिँ हामीले बाई गरेर चाहिँ 2700 2800 को एभरेजमा बेच्न सक्यो भने छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ। अब जस्तै हामीले सुपर ट्रेड लगाएर हेर्दा चाहिँ नेप्सेले कस्तो स्थिति देखाएको छ त? सुपर ट्रेड लगाएर हेर्दाखेरि चाहिँ हामीले मार्केट कतातिर जाने सम्भावना रहेको छ त, सुपर ट्रेडले कतातिर मार्केट जाने सम्भावना रहेको छ त भन्दाखेरि सुपर ट्रेडले अझै माथिल्लो स्थितिमा मार्केटमा मौद्रिक नीति राम्रो आएसँगै अब मार्केट माथिल्लो स्थितिमा जाने सम्भावना रहेको छ। अब मार्केट माथिल्लो स्थितिमा गयो भने तपाईहरुले 2600 को हाराहारीमा तपाईहरुले 200-300 को हामीले प्रफिट लिने स्थिति देखाएको छ। 200-300 मा हामीले प्रफिट लिएर चाहिँ अब यो लेभलमा चाहिँ हामीले 200-300 मा मार्केटबाट चाहिँ प्रफिट लियो भने राम्रो खालको सेक्टरलाई चाहिँ बाई गरेर एक किताबबाट 200-300 300-400 प्रफिट लियो भन्दा तपाईहरुले अरू काम गर्नु परेन नि त। राम्रो खालको सेक्टरलाई बाई गरेर छोटो समयमा राम्रो प्रफिट लिन सक्नुभयो। 2500 2500 देखि सपोर्ट रेजिस्टेन्स रहेको छ। अब सपोर्ट रेजिस्टेन्स 2525 मा सपोर्ट रेजिस्टेन्स रहेर मार्केट अहिले 2631 मा कारोबार भइरहेको छ। आज 2631 मा मार्केट क्लोज भयो। अब यो लेभलमा चाहिँ मार्केट क्लोज भयो। अब यो लेभलमा क्लोज भएर चाहिँ मार्केट माथिल्लो स्थितिमा जाने स्थिति अब मार्केटमा सरकारको नीति र नेपाल राष्ट्र ब्याङ्कको चाहिँ मौद्रिक नीतिको कारणले चाहिँ अलि माथि मार्केटमा अब लगानीकर्ताहरूलाई चाहिँ अलिकति सहज वातावरण भयो भने चाहिँ मार्केट अलि माथितिरतिर जाने देखिन्छ। अब हामी आज नेप्सेलाई अलि यो बेलामा चाहिँ हामीले बाई गर्न सकिन्छ भन्ने कुरा गरिराखेको छौँ। अब आज हामी दुईटा सेक्टरको कुरा गर्नेछौँ। अब हिमालय रिइन्सुरेन्स र प्योर इनर्जी लिमिटेड। हिमालय रिइन्सुरेन्स भनेको चाहिँ इन्सुरेन्सको पनि रिइन्सुरेन्स गर्ने कम्पनी। अब हिमालय रिइन्सुरेन्स कति साथीहरूले चाहिँ सेकेन्डरी मार्केटमा बाई गरेर चाहिँ राम्रो खालको सेक्टरलाई चाहिँ बाई गर्नुभएको छ र यो डिभिडेन्ड बोनस खानका लागि होल्ड गरिराख्नु भएको छ। अब यो बेला हामीले बाई गरेर अब राख्ने साथीहरूलाई चाहिँ अब सुपर ट्रेड लगाएर हामी नेप्सेलाई एनालाइज गरेर सुपर ट्रेडलाई लगाएर हेर्दा पनि नेप्से लगभग अहिलेको लेभलमा चाहिँ 2400 देखि चाहिँ लगभग सुपर ट्रेडले पनि ग्रिन सिग्नल देखाएको छ। 2400 को एभरेजदेखि सुपर ट्रेडले पनि ग्रिन सिग्नल देखाएको छ। अब 2400 को एभरेजमा कति साथीहरूले बाई गर्ने साथीहरूले त अब यसबाट चाहिँ प्रफिट लिनका लागि पनि ग्रिन सिग्नल देखाएको छ। अब यसबाट पनि तपाईँहरूले प्रफिट लिन सक्नुहुनेछ। अब तपाईँहरूले यो लेभलबाट प्रफिट लिएर चाहिँ अगाडि बढ्नुभयो भने छोटो समयबाट पनि राम्रो प्रफिट लिन सक्नुभयो।
अब यो लेभलमा हामीले बाई गरेर चाहिँ छोटो समयमा राम्रो सुपर ट्रेडले पनि ग्रिन सिग्नल देखाएको छ। अब हामी कुरा गर्नेछौँ आरएसआई सुपर ट्रेड एमएसिडी लगाएर चाहिँ केही इन्डिकेटरहरू लगाएर चाहिँ हामीले यस सेक्टरहरूलाई चाहिँ बाई गरियो भने छोटो समयमा। अब आरएसआई लगाएर हेर्दा पनि आरएसआईले पनि 40को एभरेजमा 40देखि अलि मास्तिर त छ। अब यो 40देखि अलि मास्तिर रहे पनि हामीले यो बेला पनि हामीले बाई गरियो भने त आरएसआईले पनि राम्रै खालको पर्फर्मेन्स देखाएको हो नि त नेप्सेमा। यो बेला पनि हामीले बाई गर्ने लगभग अहिले अब केही राम्रो नीति आएसँगै अहिले यो तल्लो लेभलमा हामीले बाई गर्ने भने त माथिल्लो लेभलमा त राम्रै प्रफिट लिन सकिन्छ नि त। यो लेभलमा तपाईँहरूले बाई गर्नुभयो भने त माथिल्लो लेभलमा त राम्रो प्रफिट लिन सक्नुभयो नि त। अब हामीले हेर्दाखेरि चाहिँ इन्डिकेटर सुपर ट्रेडले पनि बाई सिग्नल देखाएको छ, आरएसआईले पनि बाई सिग्नल देखाएको छ। अब यो बेला चाहिँ हामीले बाई गर्न सकियो भने लगभग 2026मा त हामीले त यसबाट त अहिले 2025मा बाई गरेर 2026मा त राम्रो प्रफिट लिन सकियो नि त। तपाईँहरूले यो बेला चाहिँ तपाईँहरूले बाई गरेर चाहिँ 2026मा त राम्रो प्रफिट लिन सक्नुभयो। अब तपाईँहरूले यो लेभलमा चाहिँ बाई गरेर चाहिँ माथिल्लो स्थितिमा चाहिँ तपाईँहरूले सेल गर्नुभयो भने त राम्रो प्रफिट लिन सक्नुभयो नि त। अब हामीले कुरा गरौँ प्योर इनर्जी लिमिटेड। अब प्योर इनर्जी लिमिटेडको चाहिँ कति साथीहरूले चाहिँ प्योर इनर्जी लिमिटेडको चाहिँ आइपिओ भर्नुभएको थियो। अब यो साथीहरूले कति साथीहरूले आइपिओ सेल गर्नुभएको छन्। अझै पनि यसमा केही इन्डिकेटरहरूले चाहिँ यस्तो मार्केटको इन्डिकेटरहरूले चाहिँ ग्रिन सिग्नल देखाएको छ। अब ग्रिन सिग्नल देखाएको सँगसँगै तपाईँहरूले यस बेला चाहिँ अब तपाईँहरूले आइपिओको छ भने केही समय होल्ड गर्नुहोस्। अब निकै तल सेलिङ प्रेसर आयो भने तपाईँहरूले आइपिओ हो तर एक वर्षको लागि होल्ड गर्नुहोस्, पछिको लागि राम्रो प्रफिट पनि तपाईँहरूले लिन सक्नुहुन्छ। यसमा चाहिँ के इन्डिकेटरहरूले अहिलेसम्म चाहिँ बाई सिग्नलै देखाएको छ। तपाईँहरूले इन्डिकेटरहरू लगाएर हेर्न पनि सक्नुहुन्छ। नेप्से अल्फामा गएर तपाईँहरूले केही इन्डिकेटरहरू लगाएर फेरिमा चार्ट एनालाइज गर्न सक्नुहुनेछ। अब हामी कुरा गर्नेछौँ हिमालय इन्सुरेन्स। हिमालय इन्सुरेन्सको पनि यो भनेको चाहिँ यस्तो सेक्टर हो कि इन्सुरेन्सको पनि रिइन्सुरेन्स गर्ने कम्पनी। अब यो तपाईँहरूले यो सेक्टर चाहिँ अहिले लगभग 700 800को लेभलमा चाहिँ बाई गरेर चाहिँ 1100 1200को लेभलमा चाहिँ तपाईँहरूले सेल गर्नुभयो भने यसबाट चाहिँ राम्रो प्रफिट पनि लिन सक्नुहुन्छ हिमालय इन्सुरेन्सबाट। हिमालय इन्सुरेन्स पनि इन्सुरेन्सको नि रिइन्सुरेन्स गर्ने कम्पनी हो। यो लेभलमा चाहिँ हामीले बाई गरेर चाहिँ पछिको लागि चाहिँ लङ टर्मको लागि तपाईँहरूले 2-3 वर्षको लागि चाहिँ यसले गर्नु तपाईँहरूलाई बोनस सेयर, राइट सेयर र डिभिडेन्ड पनि दिन सक्छ। अब यो यसबाट केही समय अगाडि मलाई पनि यसले मैले 600मा बाई गरेको थिएँ, 1130मा मैले सेल गरेँ, यसबाट बोनस पनि खाएँ, मैले प्रफिट पनि लिएँ। छोटो समयमा राम्रो 7-8 महिनाको एभरेजमा मैले यसबाट राम्रो प्रफिट लिएँ, 6-7 700-800को प्रफिट पनि लिएँ यसबाट। र तपाईँहरूले पनि यो सेक्टरलाई चाहिँ तपाईँहरूले बाई गरेर चाहिँ छोटो समयमा राम्रो, अब यसमा सुपर टेट एमएसिडी लगाएर हेर्दा पनि अहिलेसम्म बाई सिग्नल देखाएको छ। अब अहिले 838कोमा कारोबार भइरहेको छ। अब 838मा तपाईँहरूले बाई गरेर 1100सम्म सेल गर्नुभयो भने त यसबाट त छोटो समयमा राम्रो प्रफिट लिन सक्नुभयो नि त। 838मा बाई गर्नुभयो र 1100मा तपाईँहरूले सेल गर्नुभयो भने त यसबाट छोटो समयमा राम्रो प्रफिट लिनुभयो। र कति साथीहरूले यसलाई बाई गर्न चाहनु भएको छ र छोटो समयमा राम्रो प्रफिट लिन चाहनुहुन्छ भने हिमालय इन्सुरेन्सलाई चाहिँ बाई गरेर तपाईँहरूले छोटो समयमा चाहिँ राम्रो प्रफिट पनि लिन सक्नुहुनेछ। अब हिमालय इन्सुरेन्स चाहिँ यस्तो इन्सुरेन्सको नि रिइन्सुरेन्स गर्ने कम्पनी। अब यसको तपाईँहरूले गएर चाहिँ फन्डामेन्टल एनालाइज गर्न हेर्न सक्नुहुनेछ र अब यसले यसको कति प्रमोटर सेयर छन्, राइट सेयर कति छन्, अब यसको इपिएस कति छ, सबै कुराहरू चाहिँ तपाईँहरूले एनालाइज गरेर चाहिँ यो मार्केटमा अगाडि बढ्नुभन्दा पहिले चाहिँ हिमालय इन्सुरेन्सको एक हप्ताको हामीले चार्ट हेऱ्यौँ र तपाईँहरूले पनि एनालाइज गरेर चाहिँ यो एक हप्ताको चार्टलाई चाहिँ एनालाइज गरेर बाई गर्नुभयो भने चाहिँ छोटो समयमा राम्रो प्रफिट पनि लिन सक्नुहुन्छ। अब हामीले हिमालय इन्सुरेन्स चाहिँ तपाईँहरूले कति साथीहरूले अब 700 800को लेभलमा चाहिँ बाई गर्नुभयो र माथिल्लो लेभलमा सेल गर्नुभयो र यो लेभलमा तपाईँहरूले बाई गरेर माथिल्लो लेभलमा सेल गरेर चाहिँ छोटो समयमा राम्रो पनि प्रफिट लिइसक्नुभयो। तपाईँले हिमालय इन्सुरेन्स तलको लेभलमा बाई गर्नुभयो, माथिको लेभलमा सेल गरेर चाहिँ छोटो समयमा राम्रो प्रफिट लिनुभयो। अब हामीले मन्थली चार्ट एनालाइज गर्दा पनि हामीले एक महिनाको हिमालय इन्सुरेन्सको चार्ट एनालाइज गर्दा पनि त्यत्रो साह्रो सेलिङ प्रेसर आएको छैन र बाई गर्ने अलि माथिल्लो लेभलमा अलि माथितिर पुगेर सेल गर्ने र छोटो समयमा सर्ट टर्मको लागि धेरै प्रफिट लिने सेल गर्ने छ, सर्ट टर्मको लागि प्रफिट लिने सेल गर्ने एनालाइज चार्ट एनालाइज गर्दा यस्तो स्थिति आइरहेको छ। छोटो समयमा अलिक तल्लो लेभलमा बाई गर्ने, माथिल्लो लेभलमा सेल गर्ने, यस्तो चाहिँ हिमालय इन्सुरेन्सबाट प्रफिट लिने साथीहरूको देखिरहेको छ। र तपाईँहरूले पनि यो लेभलमा चाहिँ लगभग 700 700 800को लेभलमा बाई गर्नुहुन्छ र माथिल्लो लेभलमा सेल गरेर चाहिँ छोटो समयमा हिमालय इन्सुरेन्सबाट पनि प्रफिट लिइराख्नु भएको छ। अब तपाईँहरूले पनि लगभग अहिले MACD super TET र 3x30को मुभिङ एभरेज लगाएर पनि हेर्दैछौँ। हामीले 3x30को क्यान्डलहरू लगाएर हेर्दा पनि यो सेक्टरमा चाहिँ हामीले बाई सिग्नल देखेको छ कि सेल सिग्नल देखेको छ कि र कस्तो खालको सिग्नल देखेको छ भन्ने विविध विषयमा तपाईँहरूलाई म जानकारी दिएको छु। अब हामीले हिमालय इन्सुरेन्सको एक हप्ताको चार्ट एनालाइज गर्दा पनि यो बेला चाहिँ हामीले बाई गर्न सकियो भने अझै मार्केट डाउन भयो र जस्तै 700को लेभलमा आयो भने तपाईँले धेरै उठाउनुहोस् र 700को लेभलमा बाई गरेर चाहिँ 1130, 1130, 1200को एभरेजमा अब 7-8 9 महिना 10 एक वर्षको लागि तपाईँले होल्ड गरेर चाहिँ यसबाट छोटो समयमा तपाईँले यसबाट पनि प्रफिट लिन सक्नुहुनेछ। अब यसबाट चाहिँ हामीले प्रफिट एक किताबबाट पनि 600-700 रुपियाँ प्रफिट लियो भने छोटो समयबाट त हामीले यसबाट त राम्रो प्रफिट लिन सकियो नि त। अब 3x30को EMA लगाएर हेर्दा पनि EMAले पनि लगभग मार्केटमा माथिल्लो लेभलमा जानेको छ त 3x30को EMA लगाएर हेर्दा पनि अब 3x30को EMA लगाएर भने त्यस्तो सेलिङ प्रेसर देखिएको छैन। यसमा चाहिँ तल्लो लेभलमा अलिक तलको लेभलमा चाहिँ बाई गरेर चाहिँ अलिकति माथिल्लो लेभलमा चाहिँ सेल गरेर चाहिँ यसबाट चाहिँ साथीहरूले प्रफिट लिइसक्नु भएको छ, लिइराख्नु भएको छ। तपाईँहरूले पनि यो लेभललाई चाहिँ अलिक तलको लेभलमा चाहिँ बाई गरेर चाहिँ माथिल्लो लेभलमा चाहिँ तपाईँहरूले सेल गर्नुभयो भने त यसबाट पनि प्रफिट लिन सक्नुभयो नि त। अब हामी 3x30को चाहिँ सुपर टेट के अरे EMA लगाएर हेर्छौँ। अब 3x30को EMA लगाउनु चाहिँ तपाईँहरूले EMA दुईचोटि इन्डिकेटरमा जानुहोस् र तिनचोटि दुईचोटि इन्डिकेटरलाई थिचेर चाहिँ तपाईँहरूले EMAलाई दुईचोटि थिच्नुहोस् है। EMA दुईवटा आइसकेको छ। अब चार्टमा EMA हेर्नको लागि तपाईँहरूले पहिले EMAमा जानुहोस् र यहाँनिर सेटिङमा जाने। अब यो 9 छ, 9को EMA automatic आउँछ, यसलाई तपाईँहरूले सेटिङ गर्नु मिलाउनु पर्ने हुन्छ। एउटा थ्रीको EMA राख्नुहोस्, यहाँ मैले राख्दैछु यसरी थ्रीको EMA राख्ने। कस्तो खालको स्टाइल बनाउने हो त? अब तपाईँहरूले यो रेखा त चिन्नु पऱ्यो कुन कलरको राख्ने हो, त्यो कलरको तपाईँहरूलाई उपयुक्त हुन्छ, त्यही खालको कलर राख्नुहोस्। अब त्यही खालको कलर राखेर चाहिँ थ्री अलिक तपाईँहरूले अब अर्को तपाईँहरूले थ्रीको EMA राख्नुभयो, अब थर्टीको EMA राख्नु पऱ्यो। हामीले अब थर्टीको EMA राख्नको लागि पनि त्यही थ्री EMA भएको त मुन्तिर जाने, थर्टीको EMAलाई त्यस्तै त्यही तरिकाले चाहिँ सेटिङमा गएर चाहिँ थ्रीको EMA आइसकेको छ। अब हामीलाई चाहियो थर्टीको EMA। अब थर्टीको EMA राख्नको लागि पनि सजिलो छ, त्यही EMAमा जाने र हामीले ट्रेड लगाएर लाइन लगाएर हेर्दा पनि अब त्यस्तो धेरै बाई सेलिङ प्रेसर देखिएको छैन र त बाई सिग्नल ग्रिन सिग्नलै आएको छ हिमालय इन्सुरेन्सको मन्थली चार्ट एनालाइज गर्दाखेरि। अब तपाईँहरूले यो लेभलमा बाई गरेर चाहिँ माथिल्लो लेभलमा सेल गर्नु भने त छोटो समयमा त राम्रो प्रफिट लिन सक्नुभयो नि त। अब यो लेभलमा चाहिँ हामीले बाई गरेर चाहिँ माथिल्लो लेभलमा चाहिँ सेल गरियो भने छोटो समयमा राम्रो प्रफिट लिन सकिन्छ। अब तपाईँहरूले अहिले 838मा कारोबार भइरहेको छ। अब 838मा बाई गरेर चाहिँ माथिल्लो 1100 1200को लेभलमा चाहिँ सेल गर्नु भने त यसबाट पनि राम्रो प्रफिट लिन सक्नुभयो नि त। अब यो लेभलमा हामीले बाई गरियो, तपाईँहरूले 700 देखिको लेभलमा चाहिँ बाई गर्नुभयो र 1100 1200को लेभलमा सेल गर्नुभयो भने त छोटो समयमा त राम्रो प्रफिट लिन सकियो नि त।
अब 3/30को इएमए लाउन तपाईँहरूले जाने इन्डिकेटरमा जाने, त अब एउटा दुईवटा दुईचोटि इएमए थिच्ने, एउटा थ्रीको थिच्ने, एउटा थर्टीको बनाउने। अब दुईवटा 3/30को थ्री 30 दिन र थर्टीको चाहिँ इन्डिकेटर 30वटा र तिनले भाग गर्दाखेरि आउने इन्डिकेटरहरूलाई तपाईँहरूले एनालाइसिस गरेर चाहिँ 3/30को इन्डिकेटर हेरेर चाहिँ तपाईँहरूले मार्केटमा अब कस्तो खालको पर्फर्मेन्स देखिएको छ भनेर तपाईँहरूले अब टेक्निकल एनालाइसिस गरेर चाहिँ तपाईँहरूले सेक्टरलाई चाहिँ बाई गर्न सक्नुहुन्छ। अब हिमालयन इन्सुरेन्स भनिहालेँ, तपाईँले 700मा भेट्नु भने चाहिँ धेरै उठाउनु होला। त अब तपाईँले 700मा भेट्नुभयो र 700मा बाई गरेर चाहिँ अलिक माथिल्लो लेभलमा सेल गर्नुभन्दा छोटो समयमा त राम्रो प्रफिट लिन सक्नुभयो नि त। अब आरएसआईले पनि लगभग 50को एभरेजमा देखाएको छ। 50को एभरेज भनेको त मार्केटमा निकै राम्रो प्रफिट लिने हो नि त। 50को एभरेजमा तपाईँहरूले बाई गर्नुभयो भने त निकै राम्रो प्रफिट लिन सक्नुभयो नि त। अब 50को एभरेजमा तपाईँहरूले बाई गरेर चाहिँ आरएसआईले पनि 50को लेभलमा बाई सिग्नल देखाएको छ, त्यस्तो सेलिङ प्रेसर आएको देखेको छैन। सुपर टेट एमएसिडीले पनि बाई सिग्नल देखाएको छ। अब यो एभरेजमा चाहिँ हामीले बाई गरेर चाहिँ माथिल्लो 1130 1200को एभरेजमा त सेल गरियो भने त सेक्टरबाट त राम्रो प्रफिट लिन सकियो नि त। अब सुपर टेट एमएसिडी आरएसआई लगाएर चाहिँ हामीले एक हप्ताको चार्ट हेर्दा पनि त्यस्तो खालको सेलिङ प्रेसर मुन्तिर तल्लो लेभलमा बाई गर्ने, माथिल्लो लेभलमा बेच्ने, तल्लो लेभलमा बाई गर्ने, माथिल्लो लेभलमा सेल गर्ने देखिएको छ। अब तपाईँहरूले कति साथीहरूले तलको लेभलमा बाई गरेर चाहिँ माथिल्लो लेभलमा सेल गरेर चाहिँ छोटो समयमा राम्रो।